म्युजिक अवार्ड परिवारहरू सम्पूर्ण, हजुरहरूको माया, प्रेम, सद्भाव, आशीर्वाद सदा मेरो सामुन्ने छ र मलाई साथ छ। त्यस कारणले गर्दाखेरि नै आजसम्म म गीत गाइरहेकी छु र जीवित छु भन्नुपर्छ मैले। गल्ती तिम्रा मैले माफ गरिदिएँ, हजार गल्ती तिम्रा मैले माफ गरिदिएँ, जति चोट दियो।
गीतले बोल्दैन, स्वर निस्किन्छ पछि। ए अल्लाह भन्नु गर्नु।
यहाँ हुनुहुन्छ एकदमै असल सर्जक होइन, म हजुरलाई एकपल्ट उठ्न म आग्रह गर्न चाहन्छु प्लिज। अशोकजी, उहाँको लागि एकदम जोरदार ताली बजाइदिनुहोस्। सूर्य दयालयको सङ्गीत रहेको छ र उहाँले यसमा इन्भेस्ट गर्नुभएको छ र उहाँ सर्जक पनि हुनुहुन्छ, उहाँ गायक आफै पनि हुनुहुन्छ। एकदमै राम्रो यो गीतको सर्जक उहाँ नै हुनुहुन्छ। र हजुरहरूलाई धेरै धन्यवाद दिँदै, रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्ने तिमीसँग, मनको ढोक ढोके म महसुस गर, तिम्रो छाया बनी तिम्रै वरपर छुने तिमीसँग, रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्ने तिमीसँग। Thank you. अरू धेरै धेरै गानाहरू आइरहेछ, हजुरहरूले धेरै धेरै आशीर्वाद दिनुभएको छ।
Thank you, thank you so much. एकैछिन एउटा सानो अनुरोध फेरि मेरो तर्फबाट सानो छ, एकैछिन माइक त्यहीँ राख्नुहोस् न।
Thank you. यहीँ राख्नु पऱ्यो।
त्यसो त मेरा गीत गजलहरू पनि यहाँले थुप्रै गाउनु भएको छ। आज
ल
आरबिटीमा सबैभन्दा धेरै डाउनलोड, मेरो गीत गजल गाइदिनुहोस् म भन्दिनँ, आरबिटीमा सबैभन्दा बढी डाउनलोड भएको तिमीले पराई ठानेपछि भन्ने गीत हाम्रै, मैले यो किन जोड्न खोजेको भने यो राप्तीकै सिर्जना हो।
मलाई माफ गरिदिनु होला कोमल दिदी, सुरु भयो हेर्नुहोस् है अब।
आज राप्ती समाजमा छौँ, राप्तीका सर्जक द्वय सन्तोष श्रेष्ठ र लोकराज अधिकारीलाई सम्मान गर्दै उहाँको सबैभन्दा बढी डाउनलोड गरिएको यो गीतको स्थायी मात्रै गाइदिनु।
धेरै धन्यवादी। तिमीले पराई ठानेपछि पराई हुन के भयो र, हो तिमीले पराई ठानेपछि पराई हुन के भयो र, तिम्रो मेरो बिचको नाता भन्नु पनि के रह्यो र, आखिर टाढा हुनु रहेछ।
अवार्ड गाडीमा राखेर।
अब यहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु, किनकि मलाई माफ गरिदिनुहोस्, म सबैलाई समेट्नलाई अलिक गाह्रो भएको कारणले गर्दाखेरि पनि हो।
Thank you.
र शशि शर्मा मजगाईँजीको पनि मैले एकदमै राम्रा राम्रा गीतहरू गाएकी छु।
तिम्रै यादमा।
एक टुक्रा मलाई एकदमै उहाँले मलाई सम्झाइदिइरहनु भएको छ, किनकि मलाई माफ गर्नु होला, धेरै धेरै हजारौँ रेकर्डिङ भइसकेको छ, म के गरौँ, यो अलिक मेमोरी पनि फुल भइसकेको जस्तो लाग्यो। तिम्रै यादमा भित्र भित्रै जली जली बाँचेकी छु, हो तिम्रै यादमा भित्र भित्रै जली जली बाँचेकी छु, चल्नै गाह्रो जिउँदो लास भई ढली ढली बाँचेकी छु, चल्नै गाह्रो जिउँदो लास भई ढली ढली बाँचेकी छु, तिम्रै यादमा भित्र भित्रै जली जली बाँचेकी छु। हाम्रो सन्तोष श्रेष्ठ भाइ यहीँ हुनुहुन्छ, उहाँलाई म धन्यवाद दिन चाहन्छु। शशि शर्माजी, लोकराज, एकनारायण भण्डारी हुनुहुन्छ, लगायत अन्य धेरै हुनुहुन्छ यहाँ सर्जकहरू। म हरेक मञ्चमा गएर मेरा सर्जकहरूलाई म धन्यवाद नदिइरहन सक्दिनँ र सबैलाई समेट्न नसकेको कारणले मलाई माफ पनि गरिदिनु होला प्लिज है। र अहिले यो मनोनयनमा पर्नुभएका सम्पूर्ण मेरा दिदीबहिनीहरू जति हुनुहुन्छ, बहिनीहरू, उहाँहरू सबैजनालाई बधाई भन्न चाहन्छु। मेरो अवार्ड उहाँहरूकै अवार्ड हो। म उहाँहरूलाई उत्साह पनि दिन चाहन्छु कि अझै राम्रो गर्दै जानुहोस्, मभन्दा अगाडि जानुहोस्, म त्यही भन्न चाहन्छु। Thank you Rapti award अनि राप्ती अवार्डका सम्पूर्ण परिवारहरू, राप्ती समाजका सम्पूर्ण परिवारहरू, सबै पूर्व पश्चिम उत्तर दक्षिण सबै हाम्रा सर्जक, श्रोता, सबै परिवारहरू, मेरो आफ्नो परिवारहरू, हजुरहरू सम्पूर्णलाई धेरै धन्यवाद। धन्यवाद, नमस्ते।
Thank you so much. A big congratulations to Anju Pant.
धेरै धन्यवाद दिन चाहन्छु म। अब यसपछि हामी नेक्स्ट क्याटेगोरीतर्फ अगाडि बढ्छौँ।